रूपले शिक्षित बनाउने हाम्रा छोराछोरीलाई आज हाम्रो मगर विद्यार्थी सङ्घले जुन गरे जस्तै किसिमले हाम्रा विद्यार्थीहरूलाई उत्प्रेरणा गर्ने, उत्साहित गर्ने, मोटिभेसन गर्ने किसिमले अब छोराछोरीलाई कम्तीमा ब्याचलर डिग्री नपढ्दासम्म म विद्यार्थीको कर्तव्य पुरा हुँदैन, अथवा कम्तीमा मेरो छोराछोरी, मेरो नाति नातिनाले ब्याचलर डिग्री पास नगर्दासम्म चाहिँ म अभिभावकको कर्तव्य पुरा हुँदैन भन्ने आत्मबोध विद्यार्थी र चाहिँ अभिभावक जगतमा मगर समाजमा पुर्याउनको लागि चाहिँ हामीले त्यहाँबाट बहस थालनी गऱ्यौँ। त्यो सँगसँगै हामीले अर्को सुरुवात गऱ्यौँ। अब हामीले चाहिँ शिक्षा छ, शिक्षा छ, चेतना छ, तर चाहिँ हामीसँग आर्थिक समृद्धि छैन। भोको पेटले चाहिँ कसैले पनि कविता वाचन गर्दैन, रामायण पढ्दैन, अथवा चाहिँ विभिन्न चाहिँ कुरानहरू अथवा चाहिँ हाम्रो चाहिँ त्रिपिटकहरू कसैले पढ्दैन। तर त्यो गर्नको लागि के हुनु जरुरी छ भने आर्थिक समृद्धि हुनु जरुरी छ। हामी आत्मनिर्भर बन्न जरुरी छ, स्वाभिमानी बन्न जरुरी छ, हामी आफ्नो खुट्टामा आफै उभिने चाहिँ समाज बन्न जरुरी छ। एकजनाले कमाउने बाँकी सबै रमाउने अब यो मगर समाजभित्र हुन सक्दैन। त्यस कारणले मगर समाज जो लाउरे संस्कारबाट विकसित भएको समाज हो, एकजना लाउरेले कमाउँछ, त्यसको श्रीमती, त्यसका छोराछोरीहरू, छोरा बुहारीहरू, नाति नातिनीहरू सबै त्यही लाउरेको चाहिँ कमाइमा अब आश्रित हुने होइन। जसको हात पाखुरा, हात खुट्टा, दिल दिमाग जसको चल्छ सबै चाहिँ अब उत्पादनसँग, अब चाहिँ आत्मनिर्भरतासँग अथवा उद्यमशीलतासँग जोडेर चाहिँ अब कमाउने, कमाएर चाहिँ सबै सिद्धाउने होइन, कमाएभन्दा बढी खर्च गर्ने होइन, त्यसलाई बचत गर्दै जाने। र चाहिँ अब मगरहरू चाहिँ आर्थिक रूपले दरिद्र होइन, अब मगरहरू चाहिँ आर्थिक रूपले समृद्ध बन्नुपर्छ। कसैले चाहिँ हामीलाई मगर चाहिँ एक डाडु मासुमा, एक गिलास रक्सीमा चाहिँ कसैले फकाउने गर्दाखेरि त्यसलाई चाहिँ 10 डाडु मासु र चाहिँ 10 गिलास रक्सीले चाहिँ उल्टो उसलाई फकाउन सक्ने अब मगर बन्नुपर्छ भन्ने किसिमले यो चेतना हामीले छिरायौँ। यसपछि हामीले आर्थिक रूपले जब मगरहरू स्वावलम्बन बन्छन्, आत्मनिर्भर बन्छन् र मगरहरू चाहिँ आफ्नो खुट्टामा आफै उभिन्छन्, त्यसपछि कसैले पनि केही भन्ने गर्दा पछाडि डगमगिँदैन, समाज पछाडि हट्दैन। त्यस कारणले गर्दाखेरि यो दुईटा कुरालाई अब शैक्षिक कुरा र आर्थिक समृद्धि कुरालाई अब मगर समाजभित्र जबरजस्त रूपमा हामीले छिराउनु जरुरी छ। यो गर्न सकिएन भने हामी फेरि अर्को 50 वर्ष मगर समाज पछाडि पर्छ। अर्को 50 वर्ष चाहिँ हाम्रो मगर समुदाय चाहिँ राज्यको मूल ढोका चाहिँ ढकढकाउने सिंहदरबारको चाहिँ गेटबाट चाहिँ भित्र चाहिँ मगर समाजलाई छिराउन सकिँदैन। त्यो कुरालाई आत्मसात गर्दै हामीले यो कुरा गरायो भने तेस्रो कुरा हामीले अब हामीसँग भएका सामाजिक कुराहरू, हाम्रो चाहिँ जन्मिँदा बच्चा जन्मिँदाखेरि गर्ने मगर मौलिक संस्कारहरू, मगर मौलिक संस्कार संस्कृतिहरू र मगर भाषा सभ्यता संस्कृतिहरू चाहिँ रहन्छन् जो हाम्रो मौलिक पृथक पहिचान हो, त्यो पहिचानलाई अब हामीले बचाउनुपर्छ। हामी जस्तो आँखा भएको, हामी जस्तो नाक भएको, हाम्रो जस्तो चाहिँ बोली व्यवहार भएका अथवा हामी जस्तो हाम्रो जस्तो उचाइ भएका चाहिँ समुदायहरू त थुप्रै छन्। हामी जस्तो गुरुङ पनि छ, हामी जस्तो चाहिँ थारू पनि छ, हामी जस्तो अरू चाहिँ तामाङ पनि छ, हामी जस्तो नेवार पनि छ, अन्य चाहिँ तपाईँको चाइनिजहरू पनि छन्, कोरियनहरू, जापानिजहरू छन् हामी जस्तो। तर ती सबैभन्दा हामी के कारणले फरक हो? हो, हामी केही कारणले फरक हो। त्यो भनेको हाम्रो छुट्टै भाषा छ, हाम्रो छुट्टै संस्कृति छ, हाम्रो छुट्टै वेशभूषा छ र हाम्रो छुट्टै अन्य जाति समाजभन्दा छुट्टै खालको हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कार छ। यही मौलिक र पृथक संस्कार संस्कृतिको संरक्षण गर्ने सामाजिक सुदृढीकरण र सामाजिक सशक्तिकरण र सांस्कृतिक चाहिँ सबलीकरणको चाहिँ अर्को तेस्रो एजेन्डा चाहिँ हामीले मा बहस चलायौँ, जो हाम्रो पहिचान, अस्तित्व र गरिमासँग जोडिएको विषय हो। यो तेस्रो कुरा चलायौँ। यी तिनवटा कुरा शैक्षिक, आर्थिक र सामाजिक कुरालाई चाहिँ परिपूर्ति गरिसकेपछि अब राज्यको चाहिँ तपाईँ घन्टी बजाउनलाई, राज्यको चाहिँ ढोका ढकढकाउनलाई चाहिँ चाबी कसको हुन्छ भन्दाखेरि चाहिँ स्वाभाविक हिसाबले चाहिँ राजनीतिक शक्तिसँग हुन्छ। हामीले प्रधानमन्त्रीको कुरा गर्छौँ, हामीले सिडिओको कुरा गर्छौँ, हामीले चाहिँ हाम्रो विभिन्न निकायको प्रशासनको चाहिँ अधिकृतको कुरा गर्छौँ र राज्यको विभिन्न तह तहमा माथिल्लो निर्णायक तहमा मगरहरू पुग्नुपर्छ भन्छौँ। तर हामीसँग शिक्षा छ, हामीसँग चाहिँ आर्थिक छ, हामीसँग सामाजिक चेतना छ, सामाजिक जागरण छ, तर हामीसँग राजनीतिक सशक्तिकरण भएन। राजनीतिमा सही के हो, गलत के हो, राजनीतिमा जे कुरा बोलिन्छ त्यो कुरा गरिन्न, जे कुरा गरिन्छ त्यो कुरा बोलिन्न। यो खालको तपाईँ हाम्रो नेपालको राजनीतिक परिस्थितिलाई चाहिँ कसरी हृदयगमन गर्दै हाम्रो मगर समाजले चाहिँ बुझ्ने हो, बुझाउने हो, त्यसलाई सही के हो, गलत के हो, हामी कुन बाटोमा हिँडिरहेका छौँ र कुन मार्गमा अगाडि हिँड्ने बढ्दै गर्दाखेरि हामी गन्तव्यमा हामी पुग्न सक्छौँ सक्दैनौँ भन्ने किसिमले अब मगरहरूलाई चाहिँ राजनीतिक रूपले पार्टीको कुरा मात्र होइन, राजनीतिक विषय दुई खालले हुन्छ, एउटा जनप्रतिनिधिबाट, अर्को।
सेवाको माध्यमबाट अब मगरलाई पढेका विद्यार्थीहरू चाहिँ घर बस्ने मात्र होइन, अब पढेका विद्यार्थी लोकसेवाको माध्यमबाट अब राज्यको महसुल खरदार अथवा चाहिँ अधिकृत शाखा अधिकृत लेखक, उपसचिव, सहसचिव हुने अब सचिव, मुख्य सचिव बन्नुपर्छ। अब न्यायालयाधीश छिर्ने भने हाम्रो न्यायाधीश अथवा प्रधान न्यायाधीश बन्नुपर्छ भन्ने कुरा एउटा बाटोबाट छन्। अर्को बाटोबाट हामी जनप्रतिनिधि भएर चाहे वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका, नगरपालिकाको प्रमुख, उपप्रमुख अथवा चाहिँ प्रदेश चाहिँ सांसद अथवा सङ्घीय सांसद हुने गएर केन्द्रीय तहसम्म राष्ट्रपति, प्रधानमन्त्री अब मगर बन्नुपर्छ। यो बन्नेन भने आजभन्दा करिब 400, 450 वर्ष अगाडि विक्रम सम्वत 1616 सालसम्म नेपालको राजा मगर थिए।
चाहिँ प्रस्तुत हुनेछ। केशर बहादुर पूर्जा किन कालो फर्किएर चाहिँ ऊ चाहिँ वीरगन्जमा आउँछ त्यो संस्कृति।
विक्रम सम्वत 1616 सालमा चाहिँ सम्म मगरले राज्य गरेको थियो, तर 400 वर्ष हामीले राज्य सत्ता गुमाएको अवस्था छ। 400 वर्षको अवधिमा हामीले हाम्रो पुर्खाको इतिहास भुलेको अवस्था छ।
चाहन्छु।
हाम्रो राज्य, हाम्रो चाहिँ पुर्खाले चाहिँ शासन सत्ता चलाएको चाहिँ हामीले भुलेको अवस्था, यसलाई हामीले रिभाइभ गर्नुपर्छ, यसलाई पुनः चाहिँ वृद्धि गर्नुपर्छ, यसलाई हामीले चाहिँ पुनः चाहिँ स्थापना गर्नुपर्छ भन्ने किसिमले राजनीतिक सशक्तिकरणको कुरा ल्यायौँ।
उहाँहरूले जम्मा 19वटा कुरामा जस्तै गरेर सम्पूर्ण घाँटी।
यही चारवटा कुरालाई लिएर, यही चारवटा कुराबाट अब मगरहरू चाहिँ सचेत सङ्गठित यही नेपाल मगर सङ्घको माध्यमबाट बन्नुपर्छ र बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ आत्मसात गर्दै हामीले चारवटा कुराबाट समृद्ध भयो भने अबको 20 वर्षमा अथवा 2079 सालसम्म चाहिँ मगरहरू शैक्षिक हिसाबले शिक्षित बन्छ, चेतनाको हिसाबले सचेत मगर बन्छ, जागरुकताको हिसाबले चाहिँ एउटा जागरुक र जागरुक मगर बन्छ, अथवा हामी आर्थिक हिसाबले चाहिँ एउटा समृद्ध मगर बन्छ।
मेरो नजिक भनेको उहाँ के अरे।
अतिथि आसनका फेरि पनि एकचोटि बागमती प्रदेशका सबै सदस्यहरू मानिन चाहन्छु। बागमती केही टुक्काहरू।